हेलो ए नमस्ते, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि कस्तो मजाको अर्को मिनी इभी लिएर आएको छु। भनेपछि यो मिनी इभी के हो त? तपाईँले नेपालको बाटोमै कुरा गर्नुहुन्छ भने तपाईँले सेरेस भन्ने ब्रान्ड त सुनिसक्नुभएको छ भने सेरेस भन्ने ब्रान्डकै यो सानो चिटिक्क परेको बिजुली गाडी हो। र यो गाडीमा तपाईँले 16 किलोवाट आवरको ब्याट्री यसमा पाउनुहुन्छ भने यसमा 30 किलोवाटको मोटर पाउनुहुन्छ र जसले दिने रेन्ज क्लेम गरे अनुसार 220 किलोमिटर छ भने पनि काठमाडौँको जस्तोसुकै ट्राफिकमा पनि तपाईँले 150को माइलेज तपाईँले यो गाडीबाट पाउनुहुन्छ। भनेपछि 150को माइलेज, यसको मतलब के भने 150 किलोमिटर तपाईँले प्लस तपाईँले काठमाडौँको बाटोमा पाउनुभयो भने कमसेकम तपाईँले यो गाडीले एक दिन चार्ज गर्नु भने करिब करिब हप्ता दिनको तपाईँको बाटोको जर्नी चाहिँ यो गाडीले पुरा गरिदिन्छ, किनभने अफिस आउन जानलाई हो नि त। भनेपछि अब मिनी इभी कस्तो छ त? तर एउटा कुरा चाहिँ मलाई के रमाइलो लाग्यो भने काठमाडौँको बाटोमा मैले कति किसिमका बिजुली गाडीको भिडियो बनाइसकेँ र कतिवटा गाडीको सुटिङमा हामी बाटोमा दौडाइ पनि सकेका छौँ र त्यो बेलामा हेर्नुहुन्छ भने यस्तो टप टप लेभलको गाडीहरूलाई चाहिँ यस्तो फर्की फर्की हेर्थ्यो भने यो गाडीलाई पनि फर्की फर्की नहेर्ने मान्छे चाहिँ थिएन है, किनभने यो गाडीको लुक्स नै यस्तो बक्सी र क्युट एकदम मजाको लुक्स छ नि, यो चाहिँ सबैलाई मनपर्ने रहेछ। र गाडी तपाईँ सिधै अगाडिबाट हेर्नु भने त पुरै ठुलो गाडीको फिल तपाईँले अगाडिबाट गर्न सक्नुहुन्छ। बिचमा मजाले सेरेसको ब्याजिङ गरेको छ र अगाडिपट्टि हेर्नु चाहिँ तपाईँले बबल टाइपको तपाईँले हेडलाइट, हेलोजन हेडलाइट पाउनुहुन्छ भने साइड लाइट पनि इन्टिग्रेसन गरेको छ। र अगाडिपट्टि हेर्नुहुन्छ भने जुन सेरेसको जुन लोगो राखेको जसलाई पुस गऱ्यो भने हामीले चार्जिङ गर्ने पोर्ट पाउँछौँ। यहाँ चाहिँ जम्मा एउटा चार्जिङ गर्ने पोर्ट छ जुन चाहिँ एसी मात्रै छ। र यो गाडीले तपाईँले 3.3 किलोवाटसम्मको एसी चार्जिङ सपोर्ट गर्छ, जसले तपाईँले चार्ज गर्नु पऱ्यो करिब 4 घन्टामा तपाईँले यो गाडीले चार्ज गर्न सक्नुहुन्छ, फुल चार्ज गर्न सक्नुहुन्छ। हुन त यो गाडीमा तपाईँले चार्जिङ एउटा मात्रै पोर्ट पाउनुहुन्छ, एसी हो, किनभने वास्तवमा यो गाडी भनेको क्युट सिटी गाडी हो भने त्यसलाई तपाईँले घरबाट मात्रै चार्ज गरेर सिटीमा दौडाउनेको लागि यो गाडी किन तपाईँ लङ ट्रिप गर्छु भने चाहिँ नसोचे पनि हुन्छ। हुन त ट्राई गर्नुभयो भने फेल त खानुहुन्न, किनभने 100-100 किलोमिटरमा तपाईँले एसी चार्ज पाउनुभयो भने बस्दै चार्ज गर्दै बस्दै चार्ज गर्दै जाँदा त भयो। तर यो गाडीको साइजले गर्दाखेरि चाहिँ तपाईँले यो विशेष गरी यो सिटी कार हो। अब गाडी त तपाईँको लाइफस्टाइलमा जोडिसक्यो। एउटा लाइफस्टाइलकै कुरा गर्ने भने गाडी भनेको एउटा तपाईँले पर्सनालिटी पनि हो। अब पर्सनालिटीकै कुरा गर्ने भने तपाईँले चिटिक्क गाडी तपाईँले साथ त दिन्छ दिन्छ, तर त्यही बेलामा पनि तपाईँले गजबको मजाको स्विच घडीहरू तपाईँले लाउनु पऱ्यो भने तपाईँले सुलक्स सेन्टर चाहिँ भिजिट गर्न सक्नुहुन्छ, जहाँ तपाईँले धेरै ब्रान्डहरूका स्विच मेड घडी साथसाथै तपाईँले जापानिज मेड घडी पनि तपाईँले पाउन सक्नुहुन्छ। अब कुरा गर्ने भने राडो त यति पपुलर ब्रान्ड हो। अब इन्डियाकै कुरा गर्ने त सबैभन्दा हाइएस्ट सेलिङ ब्रान्ड राडो पर्छ भने त्यस्तै नेपालमा पनि यो राडो भन्ने गाडी अति नै पपुलर छ। र यही राडो घडीको कुरा गर्ने यो सी थ्रुमा तपाईँले डाइस्टर भन्ने यस्तो मजाको सेरामिक, फुल सेरामिक वाच हो यो, जुन तपाईँले सुलभ सेन्टरमै पाउन सक्नुहुन्छ। खालि राडो मात्रै होइन, तपाईँले रेमन्ड मिल्सका कुराहरू, नोर्गेनका कुराहरू भए, त्यसै ओरिस सँगसँगै तपाईँले अरू धेरै ब्रान्डहरू तपाईँले स्विचमा पाउन सक्नुहुन्छ भने जापानिज ब्रान्डमा तपाईँले अब ओरियन भन्ने ब्रान्ड पनि तपाईँले पाउन सक्नुहुन्छ, जसको इन्फर्मेसन र डिटेल र वेबसाइट मैले यो भिडियोको तल डिटेलमा लिङ्क राख्दैछु, तपाईँले त्यहाँ हेरेर पनि सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यसो अगाडि हेर्नु भने यहाँनिर सानो लाइटको स्ट्रिप जस्तो हुन्छ, जसो यसो हेर्दा चाहिँ मलाई डिआरएल लाइट हो कि जस्तो लागेको थियो, वास्तवमा त्यो चाहिँ मैले यहाँ देख्न सकिनँ। र अगाडि हल्का ग्रिल तपाईँले पाउनुहुन्छ, यहाँ मिनी इभी लेखेको छ जहाँ नम्बर प्लेट राख्नु होला। यहाँनिर साइडमा हेर्नुहुन्छ तपाईँले एरोडाइनामिकको फिल चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, तर कटआउट चाहिँ मैले पाइनँ। र यसो हेऱ्यो भने कहिलेकाहीँ यसमा हेलोजन लाइट हामीले छुट्टै यसरी एड पनि यसमा गर्न सक्छौँ। र हेर्नु पनि यहाँबाट ठक्क भुक्क उठेको बक्सी टाइपको तपाईँले देख्न सक्नुहुन्छ भने सानो बनेट पनि तपाईँले यसमा पाउनुहुन्छ। र हेर्नुहुन्छ भने दुईवटा पानीको वेफर, ठुलो साइजको ग्लास, यहाँ क्यामेरा स्यामेरा चाहिँ मैले देखिनँ भने अगाडिपट्टि पनि क्यामेरा यसमा छैन। भनेपछि अब आउँ यो अगाडिपट्टि यो इन्जिन राख्ने भाग चाहिँ कस्तो छ हेरिहालौँ। यहाँ सानो चिटिक्क त छ, यसको लागि चाहिँ हामीले भित्रैबाटै खोल्नुपर्ने हुन्छ। बनेट मैले खोलिसकेको छु। अब यहाँ हेर्नुहुन्छ भने यहाँ यसो गरेर माथिलाई उठाउनु पर्ने रहेछ। र यो हाइड्रोलिक साइड्रोलिक त्यस्तो केही पनि छैन है यहाँनिर, यसलाई चाहिँ यहाँ ठ्याक्क अडाइदियो। र यहाँ हेर्नुहुन्छ भने नि यसमा चाहिँ अगाडिपट्टि मोटर छैन, यसको चाहिँ पछाडिपट्टि मोटर राखेको छ। र अगाडिपट्टि चाहिँ खालि इन्जिन कन्ट्रोल गर्ने, ब्याट्रीलाई कन्ट्रोल गर्ने चिजहरू चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। र एसी एउटा ब्याट्री राखेको छ र एसी पनि छ है यो गाडीमा, जसको लागि चाहिँ यहाँनिर अगाडिपट्टि रेडिएटर पनि राखेको छ भने अरू पानीको वेफर र हल्का कन्ट्रोल चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अति नै सानो साइजमा कम्प्याक्टमा यस्तो मजाले मिलाएर राखेको छ। अब यस्तो गाडीमा अगाडि फ्रन्ट त तपाईँले पाउनु नै हुन्न। अब आउँ यो गाडीलाई अझै मजाले अब साइडबाट हेरौँ, यो गाडी साइडबाट हेर्दा चाहिँ कस्तो छ। अब यो गाडी साइडबाट हेर्दा नि यस्तो क्युट लुक्स तपाईँले पाउनुहुन्छ।
ठुलो साइजको ढोका। तर त्योभन्दा अगाडि यो गाडीको लम्बाइको कुरा गर्ने भने यो गाडी 9.9 फिटको तपाईँले लेन्थ पाउनुहुन्छ भने यसको हाइट तपाईँले 5.3। यो गाडीको चौडाइ छ नि 5 फिटभन्दा पनि कम छ, 4.9 इन्चको चौडा तपाईँले पाउनुहुन्छ। र व्हिल बेसकै कुरा गर्ने भने तपाईँले यसमा झन्डै 6 फिटको व्हिल बेस तपाईँले पाउनुहुन्छ। र यो गाडीमा तपाईँले क्लियरेन्स 140 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। अब तपाईँलाई लाग्ला 140 एमएमको ग्राउन्ड क्लियरेन्स कम भयो, तर त्यस्तो होइन, यसको व्हिल बेस चाहिँ जम्मा 6 फिट लगभग भएको कारणले गर्दाखेरि मजाले जहाँ पनि सिटीमा कुदाउन सक्नुहुन्छ। र गाडीको चक्काकै कुरा गर्ने भने तपाईँले यो गाडीमा 13 इन्चीको एलो व्हिल पाउनुहुन्छ र सबै चक्कामा डिस्क ब्रेक पनि राखेको छ भने अगाडिपट्टिको चक्का यति सानो गाडी हो भने इन्डिपेन्डेन्ट सस्पेन्स छ भने पछाडिपट्टिको चक्कामा चाहिँ मोटर पनि राखेको छ, जुन मोटर 30 किलोवाटको तपाईँले पाउनुहुन्छ। अब गाडीकै कुरा गर्ने भने यसो गऱ्यो भने पुरै साइज त हामीले गाडीको साइज नाप्न पनि सक्ने रहेछौँ अब यो साइजमा होइन। अब तपाईँ हेर्नुहुन्छ भने लुक्स अब चिटिक्क परेको लुक्स पाउनुहुन्छ र साइडमा तपाईँले मिररमा पनि तपाईँले साइड लाइट इन्टिग्रेसन भएको तपाईँले पाउनुहुन्छ। साथै डुएल कलर, यता माथि सेतो तल कालो भएको कलर तपाईँले छ भने ठुलो साइजको ढोका तपाईँले पाउनुहुन्छ। र ढोकै खोलेर हेरौँ, यो ढोका खोल्ने भने चाहिँ यहाँनिर हो हो कति ठुलो ढोका खोल्ने रहेछ। यो ठुलो ढोका राखेको कारण चाहिँ के छ भने यसमा चाहिँ जम्मा 3 डोर गाडी पनि हो र यो ह्याचब्याक पनि हो। र यसमा पछाडिपट्टि बस्ने मान्छेले अगाडिपट्टिको सिटलाई फोल्ड गरेर पछाडिपट्टि बस्नुपर्ने हुन्छ। फ्रेम सहितको तपाईँले विन्डो पाइराख्नु भएको छ। अब यसलाई विन्डो खोल्नको लागि चाहिँ यो डोरमा केही पनि छैन, यो डोर खोल्न चाहिँ लिभर युज गर्नुपर्ने हुन्छ भने ढोका लाउँदा चाहिँ कस्तो आवाज आउँछ हेरौँ है। ठिकै छ, यति ठुलो ढोका भएर पनि आवाज चाहिँ तपाईँले एकदमै राम्रै पाइराख्नु भएको छ यहाँनिर। र माथिपट्टि साइडमा चाहिँ रुफ रेल पनि तपाईँले यहाँ पाउन सक्नुहुन्छ। सानो विन्डोको कटआउट तपाईँले यसमा पाउनुहुन्छ र यसमा पछाडिपट्टि बस्ने मान्छेलाई चाहिँ तपाईँ सिसा खोल्न सक्नुहुन्न, यो कटआउटबाट बाहिर हेर्नुपर्ने हुन्छ। र हल्का साइडमा अलिकति कालो डिजाइनले गर्दा पनि सेतोमा अर्को लुक्स चाहिँ दामी तपाईँले पाइराख्नु भएको छ। र यहाँदेखि यहाँसम्मको बिचको पार्ट तपाईँ हेर्नुहुन्छ भने कस्तो किसिमको बेग्लै किसिमको ग्लास लुक्स तपाईँले यहाँ पाइराख्नु भएको छ भने डोर ह्यान्डल चाहिँ तपाईँले यहाँ नर्मल क्लासिक टाइपकै पाउनुहुन्छ। अब तपाईँले यो गाडीमा स्क्वायर टाइपको रिमोट पाउनुहुन्छ जहाँ सेरेसको लोगो पनि युज गरिएको छ र डोर लक अनलक साथै तपाईँले यो थिचिराख्नु भने डिक्की पनि परबाट खोलिदिन सक्नुहुन्छ। र यसमा की पनि तपाईँले पाउनुहुन्छ, जसले गर्दा कहिलेकाहीँ रिमोटले काम गरेन भने कीलाई डाइरेक्ट अप्सन पनि तपाईँले युज गर्न सक्नुहुन्छ। अब यो गाडी साइडबाट त हेऱ्यो, अब पछाडिबाट हेर्दा कस्तो छ गाडी, हुन त पछाडिबाट तपाईँले देखिसक्नुभयो भने तपाईँले अब हेर्नुहुन्छ नि यसको लुक छ नि यो पुरै बक्सी एकदम हाई प्रोफाइल स्टाइलको तपाईँले ब्याक तपाईँले पाउनुहुन्छ। र यो यहाँदेखि यहाँसम्मको जुन यो ग्लास सिसा जुन छ नि, जुन हेर्दा चाहिँ मलाई पुरा फुल सिनेमास्कोप जस्तो फिल चाहिँ तपाईँले यहाँ पाउन सक्नुहुन्छ। तर यहाँ बिचमा तपाईँले हेर्नुहुन्छ नि यहाँ ब्रेक लाइट यहाँ राखिएको छ, त्यस्तै ब्याक लाइटहरू यहाँनिर छ भने ब्याक गर्दाखेरिको लाइट बल्ने लाइट पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। र साइड साइडमा हेर्नुहुन्छ नि केही एसेसरिज राख्ने अप्सनको लागि छोडिएको छ भने यहाँ पनि फगी लाइट या केही राखिदिएको भए बब्बाले दामी हुन्थ्यो। र यसको लुक्स हेर्नुहुन्छ भने मजाको ठुलो हाइट तपाईँले फिल गर्न सक्नुहुन्छ भने खास हाम्रो बनेट चाहिँ यो साइज हो भने यो ठुलो साइज चाहिँ बम्पर नै तपाईँले यसमा पाउनुहुन्छ, बडी बम्पर चाहिँ एउटै छ यसमा। र तपाईँले यहाँनिर चाहिँ दुईवटा पार्किङ सेन्सर पनि पाउनुहुन्छ नि, यो गाडीमा पछाडि पनि क्यामेरा राखिएको रहेछ है। र यो गाडीको डिक्की खोल्ने चाहिँ कसरी भन्दाखेरि यहाँनिर मैले काहीँ अरूमा त यहाँ हात छिराएर हुन्छ, तर यहाँ क्यामेरा जस्तो पोइन्ट छ है, यहाँ यस्तो थिच्यो भने चाहिँ यो गिटिक्क गर्छ। यसलाई मैले खोलिहालेँ। अब यसलाई त खोल्नुभयो भने ओहो मजाले प्रेस गरेर माथि आफै माथि गयो। र यहाँ हेर्नुहुन्छ भने यहाँ भित्रबाट पनि एउटा अप्सन चाहिँ रहेछ, यहाँ बाइचान्स तपाईँ लक गर्नु भने यहाँ तार तानेर पनि यो डिक्की पछाडिबाट खोल्न मिल्ने रहेछ। यसलाई चाहिँ मैले यहाँ बन्द गरिदिइहालेँ। र अरू हेर्नुहुन्छ भने यहाँनिर चाहिँ खासै केही छैन, बेसिक तपाईँले पाइराख्नु भएको छ। पुरै ग्यासकेटका साथ तपाईँले डोर लक गर्न सक्नुहुन्छ र साउन्ड इन्सुलेसन पनि मजाले नै भइहाल्छ। र यहाँ डिकी स्पेस हेर्नुहुन्छ भने चाहिँ अलिक गहिरो टाइपको एकदम कोजी तपाईँले पाउनुहुन्छ। यहाँ चाहिँ सब्जी सब्जी किनेर खन्द्रा खुन्द्रू सामान फलफुल सलफुल टङ्गै राख्न सक्नुहुन्छ, सानो सानो ब्यागहरू तपाईँले यहाँ राख्न सक्नुहुन्छ। तर तपाईँले सुटकेसै राखेर एयरपोर्टै छोड्नु पऱ्यो भने चाहिँ यसलाई तानेर फोल्ड गर्नुपर्ने हुन्छ। र यो गाडीले चाहिँ अमेरिका जाने मान्छेलाई पनि छोड्न सक्छ, किनभने दुईवटा ठुलो ब्याग पनि यहाँ फोल्ड गरेपछि राख्न सक्नुहुन्छ। अब सिट फोल्ड गरेपछि एक्ज्याक्टली कति लिटर छ भनेर मैले नाप्नु त सकेको छुइनँ, तर पनि हेर्ने हो भने यसमा ठुलो साइजको तपाईँको दुईवटा ब्याग, सानो ह्यान्ड क्यारी ब्याग पनि तपाईँले यसमा राख्न सक्नुहुन्छ। र यहाँभित्र अझै हेर्नुहुन्छ भने यहाँ तपाईँले केही पङ्क्चर रिपेयर किट पनि पाउनुहुन्छ यो गाडीमा। त्यस्तै 3.3 किलोवाटको चार्जर पनि यसमै पाउनुहुन्छ। भनेपछि यो गाडी कसको लागि त हो त? यसो कुरो बुझ्ने हो भने तपाईँको घरमा पहिल्यै ठुल्ठुला गाडीहरू छन् भने अर्को सानो चिटिक्क परेको गाडी खोज्दै हुन्थ्यो भने तपाईँलाई यसले एकदमै हेल्प गर्छ। बच्चालाई स्कुल छोड्नुपर्ने छ, सब्जी किन्न जानुपर्ने छ, अफिस जानुपर्ने छ, डेली रुटिनका कामहरू गर्नुपर्ने छ र तपाईँले मोटरसाइकलमा हिँड्दा पानी पर्ने, धुलोले दिक्क लाउने भने मोटरसाइकल किन्ने पैसामा अलिकति थपे यो गाडी आउँदछ। यो गाडीलाई सिट त हामीले पुरै फोल्ड त गर्न सक्यौँ। अब फोल्ड गर्दा पनि याद गर्नुपर्ने कुरा के छ भने कहिलेकाहीँ दुईजनाको मान्छे ठाउँमा तिनजना मान्छे पनि जानुपर्ने हुन्छ नि कहिलेकाहीँ काहीँ भने सामान पनि हुन्छ। त्यो बेलामा यसलाई 50-50 सिट पनि फोल्ड गर्न मिल्दो रहेछ, जसलाई चाहिँ मैले दुइटै फोल्ड गरेकोलाई एउटा उठाइदियो भने यहाँ मान्छे पनि बस्नु मिल्यो, यहाँ सामान पनि राख्नु मिल्यो। र पछाडिपट्टि यहाँसम्मै मान्छे बस्नुपर्ने कारणले गर्दा पनि यहाँसम्म चाहिँ बक्सी डिजाइन हुन गएको यो गाडी हो भने माथिपट्टि तपाईँले रेडियो एन्टेना पनि यहाँ देख्न सक्नुहुन्छ है। अब रुफरेल त यहाँ छँदैछ, चिटिक्क परेको रुफरेल तपाईँले पाइहाल्नुभयो भने पछाडि अझै मुनिबाट यो गाडी तपाईँ हेर्न सक्नुहुन्छ। यो गाडी हेर्नुभयो भने तलपट्टि एउटा ठुलो साइजको डिफेन्सियर राखिएको हुन्छ र मोटर पनि त्यही राखिएको छ, जसबाट मोटर त्यहीँ घुमाएर मजाले चक्का पनि त्यहीँ घुमाइदिन्छ। धेरैवटा तपाईँले पेट्रोलवाला गाडीहरूमा चाहिँ हेर्नुभयो भने अगाडिपट्टि इन्जिन हुन्छ अनि एक्सेल आउँछ र त्यस्तै यो डिफेन्सरलाई चाहिँ घुमाएर चाहिँ चक्का घुम्ने हुन्छ भने यसो डिफेन्सरमै तपाईँले मोटर राखिदिएको हुन्छ है। यस्तो कुरा चाहिँ तपाईँले हिँड्नुभयो भने काठमाडौँको बाटोमा सफा टेम्पोको पछाडि हेर्नुभयो भने पनि देख्न सक्नुहुन्छ। अब यो गाडी भित्रबाट हेर्नु कस्तो रहेछ। अब भित्रबाट हेर्नुभन्दा अगाडि यो गाडीमा चाबी पाइरहेको थिएँ कि मैले, यसो हेर्छु चाबी हाल्ने ठाउँ कहीँ पनि देख्दिनँ, तर चाबी चाहिँ कहिलेकाहीँ डोर लक भने त्यो हिसाबले रहेछ। रिमोट पाउनुहुन्छ। अब तपाईँले चाबी भित्र राख्नुभयो र ब्रेक थिचेर साइडमा भएको स्टार्ट बटन थिचेपछि यो गाडी चाहिँ स्टार्ट हुन्छ। मैले यसलाई स्टार्ट पनि गरिदिइहालेँ। अब कुरै गर्ने भने यो गाडीमा नि तपाईँले कस्तो मजाको सानो चिटिक्क परेको इन्टेरियर पाउनुहुन्छ र यो गाडीको कलर पनि मलाई चाहिँ खुबै रमाइलो लाग्यो। र स्टियरिङ हेर्नुहुन्छ भने नि ठुलो गाडी र सानो गाडीको स्टियरिङमा केही पनि चेन्ज छैन, एक्ज्याक्टली सेम छ। र फिनिसिङ पनि यस्तो मजाको क्युट, त्यो पनि लेदर मजाले ऱ्यापिङ गरिएको, स्टिचिङ गरिएको, अनि साइडमा हेर्नुहुन्छ पुरै फुल कन्ट्रोल, अनि बिचमा राखिएको डट डटवाला सेरेसको लोगो पनि एकदम एट्र्याक्टिभ छ। ओ एयर ब्याग पनि रहेछ है यो गाडीभित्र। अब हेर्ने हो भने नि यति ठुलो हेडरुम पनि तपाईँले पाइरहनु भएको छ र यो गाडीको सिट चाहिँ हेर्नु चाहिँ एकदमै नजिकै नजिक छ। अब हेर्नु चाहिँ बिचमा सानो तपाईँले कन्सोल पाउनुहुन्छ, जहाँ तपाईँलाई यो डोरमा जुन यो राखिएको जुन विन्डो छ नि, यसलाई पनि हामीले मोटराइज तलमाथि गर्न सक्छौँ, तर यो वान टचमा नि छैन। अब बिचमा अर्को कन्सोल हेर्नुहुन्छ तपाईँले पार्किङको लागि चाहिँ, इलेक्ट्रिक पार्किङको लागि चाहिँ तपाईँले यहाँ स्विच पाउनुहुन्छ। त्यस्तै अटो होल्डको स्विच पनि पाउनुहुन्छ। अब यो सानो गाडी छ, अब उकालोमा लिएर जानु पऱ्यो भने के गर्ने त? कहिलेकाहीँ त हामीले ब्रेक लाएर अर्कोमा ह्यान्ड ब्रेक तानेर गर्नुपर्ने हुन्छ नि। जुन यसमा अटो होल्ड मोड छ नि, एकदमै धेरै साथ दिन्छ, जुनलाई चाहिँ हामी हिल एसिस्टेन्टको लागि पनि एकदमै धेरै काम आउँछ। र तपाईँले हेर्नुहुन्छ नि कस्तो मजाको यहाँनिर टचेबल फिजिकल स्विच पनि तपाईँले पाउनुहुन्छ। फिजिकल भन्दा टच गर्नुपर्ने रहेछ है, डाइरेक्ट स्विचहरू तपाईँले पाउनुहुन्छ यहाँ, जसमा चाहिँ एसीको कन्ट्रोल तपाईँले पाउनुहुन्छ, त्यसै अप डाउन गर्ने र त्यस्तै यहाँ टायर प्रेसरको पनि एउटा बटन यहाँ राखिएको छ। अब यसले के गर्ने कुरो त मैले बुझिनँ। त्यस्तै एसीको भेन्ट चिटिक्क परेको सानो सानो पाउनु भएको छ यहाँनिर, यहाँ दुईवटा, यहाँ दुईवटा भने चारवटा भेन्ट पाइराख्नु भएको छ। बिचमा इमर्जेन्सी लाइटको स्विच पनि पाउनु भएको छ, सानो चिटिक्क परेको स्क्रिन पनि छ। यसमा मिडियाको लागि तपाईँले ब्लुटुथ कनेक्सन गरेर म्युजिक बजाउन सक्नुहुन्छ। दुई दुईवटा स्पिकर अगाडि राखिएको छ। यहाँ हेर्नुहुन्छ भने एफएम पनि तपाईँले पाइराख्नु भएको छ। धेरै कुरा कन्ट्रोल र फोन उठाउने अफ गर्ने अप्सन पनि तपाईँले यो गाडीमा पाउनुहुन्छ, जसको नम्बर पनि स्क्रिनमा आउँदो रहेछ है। र ठ्याक्कै अगाडिपट्टि हेर्नुहुन्छ भने तपाईँले स्पिड मिटर पनि तपाईँले पाइराख्नु भएको छ। यसमा चाहिँ तपाईँले गाडी कति स्पिडमा कुदाउनु भएको छ, कुन मोडमा कुदाउनु भएको छ, कति पावर छ, कति रेन्ज दिने भन्ने कुरा चाहिँ सबै तपाईँले थाहा पाउनुहुन्छ। र अर्को कुरा चाहिँ यही स्क्रिनमा तपाईँले ब्याक गर्दाखेरि तपाईँले पछाडिको भ्यू पनि क्यामेराको यहाँ हेर्न सक्नुहुन्छ। यो राखिएको स्क्रिन पनि तपाईँले 8.8 इन्चको पाउनुहुन्छ। अगाडिपट्टि इन्स्ट्रुमेन्ट कन्सोल पनि तपाईँले झन्डै 7 इन्चको स्क्रिन तपाईँले पाइराख्नु भएको छ भनेपछि दुईवटा स्क्रिन चाहिँ यो गाडीमा छ। र यो गाडीको दुई साइडमा लिभर तपाईँले पाउनुहुन्छ। एउटा साइडबाट तपाईँले साइड लाइटको अप्सन पाउनुहुन्छ भने अर्को साइडबाट चाहिँ तपाईँले पानीको वाइपर र हेडलाइटको कन्ट्रोल तपाईँ यहाँ चाहिँ पाउनुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ नि यहाँ अरू बटन पाउनुहुन्छ। यो साइडमा हेर्नुहुन्छ तपाईँले मल्टिमिडिया कन्ट्रोल तपाईँले पाउनुहुन्छ भने यो चाहिँ इन्स्ट्रुमेन्ट कन्सोलको लागि चाहिँ कन्ट्रोल तपाईँले यहाँ पनि पाइराख्नु भएको छ। र यो गाडीको ड्यासबोर्डै हेर्नुहुन्छ भने चाहिँ हार्ड टच र चिटिक्क परेको छ क्या। र यो गाडीको सबभन्दा रमाइलो पनि अगाडि टक्कै देखिन्छ क्या यहाँनिर चिटिक्क परेर। र यो गाडी कुदाउनु केही पनि गाह्रो छैन, पार्किङ गर्न पनि केही गाह्रो छैन। जस्तो सुकै सानो गल्लीमा तपाईँले यो गाडी कुदाउन सक्नुहुन्छ भने कहिलेकाहीँ पार्किङ नपाएर बिजोग भएको ठाउँमा पनि दुईवटा मोटरसाइकल चट्ट साइड लाउनु भयो भने पनि यो गाडीलाई राख्न सक्नुहुन्छ। यो चाहिँ रमाइलो छ यो गाडीको। र यो गाडीको अगाडिपट्टिको ड्यासबोर्डमा यहाँ अलिकति वुड फिनिस फिल चाहिँ तपाईँले पाउनुहुन्छ, जुनले गर्दा चाहिँ अलिकति डिफ्रेन्ट भाइब चाहिँ तपाईँले गाडीमा पाउनुहुन्छ। त्यो गाडीको ड्यासबोर्डै हेर्नु चाहिँ ड्यासबोर्ड चाहिँ हामीले पाएनौँ, तर यहाँ हेर्नुहुन्छ नि एउटा नेट राखेर तपाईँले यहाँनिर चाहिँ यसो जाली जस्तो राख्दैछ, जहाँ चाहिँ केही सामान कागज राख्न सक्नुहुन्छ, ब्लु बुकै भनौँ राख्न सक्छौँ। र त्यस्तै यहाँ हेर्नुहुन्छ भने 3.5 किलोसम्म सामानलाई हुक गरेर झुन्ड्याउनको लागि चाहिँ एउटा हुक दिएको छ भने त्यहाँ साइडमा चाहिँ तपाईँले युएसबी पोर्ट देख्न सक्नुहुन्छ। त्यस्तै यहाँ हेर्नु सनभाइजरै कुरा गर्ने भने ओ मिरर सहितको सनभाइजर तपाईँले पाउनुहुन्छ, दुइटै साइडमा त्यस्तै छ। र यहाँ बिचमा हेर्नुहुन्छ भने तपाईँले यहाँ यसो गऱ्यो भने चाहिँ लाइट बल्ने रहेछ स्विच है। यो चाहिँ एलइडी सेतो लाइट नभएर वार्म लाइट तपाईँले यसमा पाउनुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने यो गाडीमा चाहिँ अरूमा चाहिँ यहाँ लिभरबाट गियर चेन्ज गरेर मुड चेन्ज गर्नुपर्ने हुन्थ्यो, यहाँ बिचमा नब घुमाउनु पर्थ्यो नि, यो चाहिँ यहाँनिर राखिदिएको छ। यसलाई ट्याक ट्याक तल गऱ्यो भने यो ड्राइभमा गयो, ट्याक ट्याक माथि गऱ्यो भने यो रन, यसको मतलब न्युट्रलबाट त्यसपछि हामी रिभर्समा जान सक्छौँ। भनेपछि तिनवटा मोड तपाईँले यसमा पाउनुहुन्छ। र यसलाई पार्किङ गर्नु पऱ्यो भने चाहिँ यहाँ पार्किङ बटन टक्क थिचेपछि सबै तपाईँको पार्किङ मोडमा गइहाल्यो। र अझै हेर्ने भने गाडीको अगाडिपट्टि यहाँ कप होल्डर या बोतलै ठुलो यहाँ राख्न मिल्ने तपाईँले यहाँ पाउनुहुन्छ। बिचमा चाहिँ केही सामान राख्न कि राख्न र पछाडि बस्ने मान्छे या साइडमै बस्ने मान्छेलाई पनि यहाँ कप होल्डर र बोतल पानी राख्न पाउनुहुन्छ। र यो गाडीमा तपाईँले फेब्रिकको सिट पाइराख्नु भएको छ, त्यो पनि डुवेल कलरमा। र यो कलर अब यसो हेर्दा काठमाडौँमा छिट्टो मैला होला जस्तो त छ, तर यदि मेन्टेन गरेर राखियो भने चाहिँ कालो सिट हेर्दा हेर्दा वाक्क भएको मान्छेलाई चाहिँ यो कलरले मजा नै आउनेवाला छ। र अरू धेरैवटा गाडीहरूमा चाहिँ तपाईँले यहाँ धेरैवटा कन्ट्रोल चाहिँ तपाईँले डोरमा पाउनुहुन्छ नि, यसमा चाहिँ त्यस्तो केही पनि छैन। यहाँ मजाले एउटा हात समात्ने यहाँनिर पाइराख्नु भएको छ भने यहाँ लिभर पाउनुहुन्छ। लिभर पनि डिफ्रेन्ट कलरको तपाईँले पाउनुहुन्छ। एकदम कलरलाई चाहिँ एकदमै मजाले खेलिएको छ, क्युट बनाइएको छ यो गाडीलाई। र यहाँ खोलेर चट्टै हेर्नु भने यो डोर पकेट पनि तपाईँले यहाँ पाउनुहुन्छ, पानीको बोतल केही सामान राख्ने अप्सन पाउनुहुन्छ भने अर्को पनि सानो पकेट छ। यो चाहिँ साइड साइडमा खतरा खुद्रो धेरै सामान राख्ने चाहिँ यो गाडीमा तपाईँले पाउनुहुन्छ। र यो ठ्याक्कै मैले बन्द गरिदिएँ। र अर्को के भने एसीको भेटलाई चाहिँ साइडमा पनि यहाँ राखिएको रहेछ है। अब म मेरो साइजको मान्छेलाई अगाडि बसेर गाडी कुदाउँदा त तपाईँलाई अति नै कम्फर्टेबल छ। सँगसँगै हेर्नुहुन्छ भने एउटा सिटबाट अर्को सिट जानलाई पनि बिचमा कन्सोल ठुलो नभएको कारणले गर्दाखेरि यसरी सजिलै सर्न सकिँदो रहेछ है। म त छेउमै आइपुगेँ त। अब पछाडिपट्टि चाहिँ कसरी जाने भने अगाडिपट्टिको सिटलाई फोल्ड गरेर चाहिँ हामी पछाडिपट्टि जान सक्छौँ। जसको लागि चाहिँ अब एकछिन हेरौँ, यो ड्राइभिङ सिटलाई मैले अगाडि तानेँ र यसलाई पुरै फोल्ड गरेपछि हामी पछाडि पनि जान सक्छौँ। अब पछाडि चाहिँ मेरो साइजको मान्छेलाई चाहिँ बस्न अलिक गाह्रो गाह्रो नै हुन्छ, तर बच्चा बच्ची हुन्छ र अलिक सानो साइजको मान्छे हुन्छ भने चाहिँ पछाडिपट्टि पनि तिनजना मान्छे तपाईँले राख्न सक्नुहुन्छ। भन्नलाई त यो गाडी चारजनाको सिटको गाडी भए पनि यो गाडीमा पाँचजना मान्छे चाहिँ अटाउन सकिन्छ। र पछाडिपट्टि हेर्नुहुन्छ भने पछाडिपट्टि बस्ने मान्छेले पनि दुईजनाले चाहिँ सिट बेल्ट पाउनुहुन्छ है यहाँनिर। र मेरो साइजको मान्छेलाई चाहिँ ड्राइभरको पछाडि चाहिँ होइन, यसको पछाडि अलिकति कम्फर्टेबली बस्देऊ न भन्यो भने चाहिँ हेर्नु है, यो फोल्ड गर्दा कतिको हुन्छ। यसलाई यसरी राख्यो भने त अगाडि सिट राख्यो भने त मजाले नै सजिलैसँग बस्न सकिँदो रहेछ। यहाँ टन्नै स्पेस हुन्छ। र यो यति सानो गाडी भएर पनि यो गाडीको पछाडिको सिटमा पनि पकेट राखेको रहेछ है यहाँनिर, जहाँ त ल्यापटप स्यापटप दायाँ बायाँ कुरा चाहिँ राख्नु मिल्छ। र सिट हेर्नु न कस्तो मजाको डिजाइनको छ, टक्क बिचमा प्वाल पनि भएको, पछाडिपट्टि हेर्दा चाहिँ पुरा स्पोर्टी भाइब आउने खालको चाहिँ सिट तपाईँले यो गाडीमा पाउनुहुन्छ। र अगाडिपट्टि त यो सिट तपाईँले पाइहाल्नु भने पछाडिपट्टि सिटमा सिट बेल्ट त छँदैछ, साथै तपाईँले बेबी कार सिट पनि यो गाडीको पछाडि राख्न सक्नुहुन्छ, जसको लागि पनि फिक्स गर्ने सिस्टम यसमा बनाएको छ। र पछाडिपट्टि बस्ने मान्छेले पनि समात्ने चाहिँ रहेछ है यहाँ पछाडि, यसो यता यता गरेर यसो बाटोमा हल्लायो भने पनि समात्ने ठाउँ तपाईँले पाउनुहुन्छ। अब पछाडि बस्ने मान्छेले हावा खानु पऱ्यो नि त अगाडिको ढोकाबाटै खानु पऱ्यो, तर सिसा लगाएको छ, एसी चलाएको छ र पछाडिबाट बस्ने मान्छेले बाहिर हेर्नु पऱ्यो भने चाहिँ यताबाट हेर्नुपर्छ है। अब मिनी कारलाई चाहिँ म काठमाडौँको बाटोमा दौडाइरहेको छु। अब यो गाडी कुदाउनलाई यति सजिलो छ नि, र मलाई मात्रै होइन, यदि तपाईँ पहिलो पहिलो गाडी कुदाउँदै हुनुहुन्छ र पहिलोचोटि गाडी कुदाउन खोज्दै हुनुहुन्छ भने चाहिँ यो गाडी तपाईँको लागि बेस्ट नै हुन्छ, किनभने यसमा धेरै दिमाग लाउनै पर्दैन, एकदम सिम्पलभन्दा सिम्पल टेक्नोलोजीबाट गाडी कुदेको छ। र यो गाडी सानो भएको गर्दा तपाईँ जस्तो सुकै ठाउँमा पनि तपाईँले कुदाउन एकदमै सजिलो हुन्छ। यो गाडीको बेस्ट पार्ट भनेकै त्यही हो, र किन्नेलाई बजेट पनि कम छ होइन त। अब यो गाडी कुदाउन कतिको कम्फर्टेबल कुरा गर्नुहुन्छ भने अति नै सजिलो गाडी तपाईँले यो गाडीमा पाउनुहुन्छ। अब ड्राइभिङ सिटमा बसिसकेपछि तपाईँले अगाडिपट्टिको भिजिबिलिटीकै कुरा गर्नुहुन्छ भने एकदम क्लियर, सानो भएकोले तपाईँ मजासँग देख्न सक्नुहुन्छ। यो साइड पिलर पनि तपाईँ नजिकै छ, परसम्म गएको छैन। र यो डोर विन्डो पनि तपाईँले एकदमै ठुलो भएको कारणले गर्दाखेरि पनि वरिपरिको हेर्न चाहिँ एकदमै क्लियर नै छ तपाईँलाई। अब यो यति सानो र क्युट गाडी छ नि, ठाउँको ठाउँ सजिलै जहाँ पनि हामीले घुमाउन सक्छौँ क्या। अब यो गाडी कुदाउनुको लागि चाहिँ सिटमा बस्नै पर्यो। सिटमा बस्दा पनि तपाईँले चाहिँ अब एक साइडमा चाहिँ हात राख्ने पाउनुहुन्छ, अर्को साइडमा चाहिँ पाउनुहुन्न है। यसको लागि चाहिँ तपाईँले अल्टरनेट व्यवस्था गर्नुपर्छ। र सिट बस्दाखेरि चाहिँ अब फेब्रिक सित भएको बेला तपाईँले लिची लिची दायाँ बायाँ बगिरहेको छैन, एकदमै क्याप्चर गरेर राखेको जस्तो तपाईँ पाउनुहुन्छ। र मेरो साइजको मान्छेलाई मैले सिट पछाडि राख्दा त मलाई चलाउनलाई केही पनि गाह्रो भएको छैन, तर मेरै साइजको मान्छे यहाँ बसेर चाहिँ पछाडिपट्टि कोही बस्नु भने चाहिँ पछाडि सानो बच्चा मात्रै या पल्टी मारेर बस्नुपर्ने हुन्छ। र साइडको सिटमा त तपाईँले अगाडि साइडमा बस्ने मान्छे राखेपछि मजाले ठुलै मान्छे, मेरै साइजको मान्छे पनि पछाडि बस्न मिल्छ। अब यसमा चाहिँ अब मिलाउनको लागि चाहिँ यसमा अब डिजिटल सिजिटल केही पनि पाइएन। यी मजाले लिभर टक्क तान्ने मजाले, तर रोकेको बेलामा गर्नु है। अब मोटराइज भएको भए चाहिँ तपाईँले कुदाउँदा कुदाउँदै गर्न मिल्थ्यो, अब यो म्यानुअल भएको बेला चाहिँ कुदाउने बेला चाहिँ मिल्दैन। तपाईँले जस सिट तल अगाडि पछाडि सार्न पनि मिल्छ। र यो पछाडिको ब्याकलाई पनि हामीले साइडबाट अगाडि पछाडि गर्न सक्छौँ, उठाउन पनि सक्छौँ, सुताउन पनि सक्छौँ। उस्तै पऱ्यो भने गाडी चार्ज गर्नु पऱ्यो बेलामा यसो गाडीमा सुताउनु मिल्छ। तर यो गाडीमा डिसी चार्ज नभएको कारणले गर्दाखेरि तपाईँले लङ रुट गएर त्यो चार्जिङमा वेट गर्नु पर्दैन, त्यसले गर्दा यो पुरै फ्ल्याट गरेर सुताउनु पर्ने अवस्था चाहिँ छैन। गाडी सानो छ, तर सानो भए पनि हामीले कति स्पिडसम्म कुदाउन सक्छौँ भनेर हेर्दाखेरि चाहिँ हुन त काठमाडौँमा लिमिटै छ सिटी कारमा चाहिँ 50भन्दा बढी स्पिड त कुदाउन सकिँदैन, तर पनि म ट्राई गर्दैछु कतिको कुद्दो रहेछ। पुरै एक्सिलेटर दबाएँ मैले यसमा, आम्मै 70 त पुगिसकेको थियो। मान्नै पर्छ क्या बिजुली गाडीहरूलाई चाहिँ, जो 70को स्पिड त एकैछिनमा पुगिसकेको थियो भनेपछि लगभग यो गाडीलाई 100को स्पिडसम्म पनि पुऱ्याउन सकिन्छ जस्तो मलाई लाग्यो अहिले। अब गाडीको खास स्पेकमा त हामीले यो कुरो देखेनौँ, भनेपछि त्यो किसिमको एक्सेलेरेसन तपाईँले पाउनुहुन्छ। यो चाहिँ मैले नर्मल ड्राइभ मोडमा हो, यसमा पनि स्पोर्ट्स मोड पनि तपाईँले पाउनुहुन्छ, दुईवटा मोड तपाईँले यसमा पाउनुहुन्छ। अब त्यो स्पोर्ट्स मोड लाउन चाहिँ तपाईँले यही लिभर यहाँ अगाडि जुन राखेको ड्राइभिङ मोडको लिभर छ त्यसलाई चाहिँ ड्राइभ मोडबाट फेरि तलपट्टि फेरि पुस गऱ्यो भने चाहिँ स्पोर्ट्समा जान्छ, जसको चाहिँ एक्सेलेरेसन चाहिँ अलिकति बढी हुने रहेछ। ए उही है दामी कुद्छ त गाडी त। ओहो, टर्निङमा पनि गाडी कुदाएर हेरौँ कतिको बहकिन्छ भनेर। मैले त्यस्तो किसिमको बगेको त पाइनँ मैले। त्यस 50को स्पिडमा त मजाले हामीले यो टर्निङमा मजाले यो गाडीलाई काट्यौँ। अब यो गाडीमा हेर्ने भने चाहिँ अलिकति घल्टाङ घुन्डुङ अलिकति घुर्र आवाज चाहिँ तपाईँले पाउनुहुन्छ, यो गाडीको हल्का नोइस भित्र तपाईँले पाउनुहुन्छ होइन। त्यसमा पनि अहिले हामी चाहिँ एसी चलाएर कुदिरहेको छौँ। र मलाई अर्को रमाइलो लाग्ने कुरा चाहिँ के हो भने यति सानो गाडी छ, यति सानो ब्याट्री साइज र मोटर छ, तर पनि हामीले सिसा सबै बन्द गर्दा बाहिरको नोइज तपाईँले खासै त्यस्तो धेरै पाउनुहुन्न। जुन गाडीको टायरको नोइज यसमा हल्का आइरहेको छ यसमा होइन, प्लस जुन हामीले मोटरको आवाज हुन्छ हुँ गरेको हल्का स्पिड दिएको बेलामा त्यो आवाज चाहिँ तपाईँले यसमा फिल गर्न सक्नुहुन्छ। र जस एसी चलाउँदाखेरि पनि यो गाडीलाई कुदाउन चाहिँ केही पनि गाह्रो भएको छैन। अनि यसबाट चाहिँ मलाई के फिल भयो भने यस्तै खालको सानो साइजको गाडी अर्को हाम्रो पेट्रोलवाला गाडीमा एसी अन गऱ्यो भने चाहिँ गाडीको पिकअप स्वात्तै घट्ने हुन्छ नि, यसमा पिकअप चाहिँ स्वात्तै घट्दैन, ब्याट्री चाहिँ स्वात्तै घट्छ क्या। र अर्को गाडी कुदाउँदै हिँडेपछि हल्का अब हामीलाई इन्टरटेन हुनु पऱ्यो भने यो गाडीमा दुईवटा स्पिकर छ, ब्लुटुथ कनेक्टिभिटी छ, एफएम छ होइन। हामीले जस म्युजिक पनि यो गाडीमा सुन्दै हिँड्न सक्छौँ। म्युजिक चाहिँ त्यो एकदम एक्सट्रिम लेभलको राम्रो चाहिँ छैन, जस काम चलाउ चाहिँ तपाईँले यो गाडीमा पाउनुहुन्छ। र त्यस्तै यो गाडीमा मल्टिमिडिया त छैन, त्यस्तै अब इन्टरटेन हामी भएर कुदायौँ भने यो गाडीमा अर्को चाहिँ ह्यान्ड्स फ्री कल पनि हामीले रिसिभ गर्न सक्छौँ। यो चाहिँ हामीले यो गाडीकै ब्लुटुथ स्पिकरबाट हामीले सुन्ने भएको बेला चाहिँ गाडी कुदाउनलाई चाहिँ मोर सेफ्टी भयो, किनभने हामीले फोन हातमा लिएर कुरा गरिराख्नु पर्दैन। र अब बाटो त अब यस्तै नै हो, तर यो र पनि यो गाडी कुदाउँदाखेरि चाहिँ मैले यहाँ क्रुज कन्ट्रोल पनि देखेँ। क्रुज कन्ट्रोल गरेर पनि एउटा लिमिट स्पिड हामीले चाहिँ फिक्स गर्न सक्छौँ। र अर्को यो ड्राइभर सेफ्टीको लागि चाहिँ हामीले एउटा एयरब्याग चाहिँ हामीले यो ड्राइभिङ स्टेरिङमा एउटा पाउँछौँ भने अरू चाहिँ हामीले एयरब्याग यसको गाडीमा पाउँदैन, जम्मा एउटा मात्रै एयरब्याग छ। यो चाहिँ ड्राइभर सेफ्टी रहेछ भन्नु पऱ्यो। यो गाडी यति सानो भए पनि यो गाडीमा पनि रिजेन सिस्टम चाहिँ तपाईँले पाउनुहुन्छ, तर रिजेनको मोडहरू चाहिँ सिलेक्सन गर्न हामीले पाउँदैनौँ कुन लेभलमा सेट गर्ने भनेर। जस यसमा प्रिसेट तपाईँले रिजेन चाहिँ यो गाडीमा पाउनुहुन्छ। अब गाडी ड्राइभिङ गरेर कुदाउँदै तपाईँले सानो मिरर यहाँ पनि पाउनुहुन्छ पछाडिपट्टि हेर्नलाई, र साइडको मिररमा पनि तपाईँले जस गाडी सानो भएर हामीलाई कस्तो कस्तो लाग्छ नि, केही पनि छैन होला जस्तो लाग्ने फिल हुन्छ भने पनि सबै कुरो ठुलो गाडीमा जे जे छ सबै किसिमको सुविधा तपाईँले गाडीमा पाउनुहुन्छ। मिररमा पनि मजाले देख्न सकिन्छ, यहाँ पनि देख्न सकिन्छ। र यो मिररलाई पनि हामीले भित्रैबाट यहाँ एडजस्ट गर्न सक्छौँ है, यो पुरा मोटराइज छ यो पनि। र साथै तपाईँले अब राति कुदाएको बेलामा अब तपाईँलाई हेडलाइटकै एडजस्टमेन्ट गर्नु पऱ्यो भने तपाईँले यहाँ साइडमा एउटा स्विच पनि पाउनुहुन्छ, जसले चाहिँ लेभल तल हेडलाइट तल माथि फोकस गर्ने पनि अप्सन तपाईँले यो गाडीमा पाउनुहुन्छ। अब यो गाडी कुदाउँदा चाहिँ अब कम्फोर्टमा कुरा गर्ने हो भने त अब गाडी कुदाउनु त सजिलो छ, तर लचकताको हिसाबमा हेर्ने हो भने चाहिँ तपाईँले त्यो एक्सट्रिम लेभलको लचकता त पाउनुहुन्न। एकदम बेसिक लेभलको गाडीमा जुन किसिमको कम्फोर्ट हुन्छ नि त्यस्तै किसिमको तपाईँले पाउनुहुन्छ, किनभने चक्का पनि सानो छ, चक्काको टायरको साइज पनि सानो छ, र अब च्यासिस पनि अब लोवर हाइटमा छ यसको होइन। प्लस तपाईँलाई चाहिँ एकदम बेसिक च्यासिस भएको कारणले गर्दाखेरि पनि त्यो हामीले त्यो सस्पेन्सनमा पाउने त्यो एकदमै लग्जरी सस्पेन्सन चाहिँ यसमा पाउँदैनौँ, तर बस्दा अनकम्फोर्टेबल चाहिँ छैन है, मजाले तपाईँले कम्फर्टै फिल गरेर कुदाउन सक्नुहुन्छ। र अब यो गाडी कुदाउँदाखेरि अब हाम्रो स्टियरिङलाई त तल माथि एडजस्ट गर्न त यसलाई सक्दैनौँ, तर पनि यसको पोजिसन यस्तो मजाले छ, सबैलाई सुइटेबल हुने किसिमले बनाइदिएको रहेछ। र अगाडिको जुन हाम्रो ओडोमिटरमा जुन हामीले हेर्ने जुन छ, अब यसमा चाहिँ हामीले मजाले क्लियरली नै सबै कुरो कुदाउँदाखेरि देख्न सक्छौँ र स्ट्रेट भएको कारणले गर्दाखेरि चाहिँ भिजिबिलिटी पनि राम्रै पाउनुहुन्छ। अब प्लेन बाटोमा कुदाउँदाखेरि त मैले सुइँ गाडीको एक्सिलेसन त राम्रै पाउनुहुन्छ। अब यहाँ हेर्नुहुन्छ भने 75 80को स्पिडमा त पुगि पनि सकेको थियो। अब खास यसरी कुदाउनु चाहिँ हुँदैन है काठमाडौँको बाटोमा। खास गरी यो गाडी भनेको चाहिँ अरू गाडीहरू भएपछि डेली कम्युटको लागि, सिटीको लागि र धेरै अब हुन्छ नि बच्चा ल्याउने पुऱ्याउने, अफिस जाने आउने र र अब जो पहिलोचोटि गाडी कुदाउँदैछ, जसलाई चाहिँ गाडी कुदाउनलाई चाहिँ अलिक डर डर लागिरहेको छ, इन्ट्री गाडीबाट केबाट चढौँ भन्ने मान्छेलाई चाहिँ एकदमै सुइटेबल गाडी छ क्या यो। र जे भने पनि सानो गाडी भए पनि, पावर सानो मोटर भए पनि यो गाडीको पावर चाहिँ मैले कम पाइनँ, कुदाउन त साह्रै मजा आयो। त्यसमा पनि आज शनिबारको दिन बाटो पुरै खाली भएर यो गाडी कुदाउनेको मजा नै नेक्स्ट लेभल भयो। र इलेक्ट्रिक गाडी भनेको यति मजाको गाडी हो जसलाई यो गाडी कुदाउन खासै धेरै पैसा पनि लाग्दैन। र यो गाडीमा सानो ब्याट्री जुन मैले भनिहालेँ, एकचोटि चार्ज गर्न तपाईँले 160-70 रुपियाँ लाग्छ र जुन चार्ज गरेपछि तपाईँले यो गाडीलाई लगभग 150 किलोमिटर या 200 किलोमिटर कुदाउन सक्नुहुन्छ। यसको मतलब 1 किलोमिटरमा तपाईँको 1 रुपियाँ मात्रै खर्च हुन्छ। यसको मतलब के भने पेट्रोल हालेर बाइक कुदाउनुभन्दा पनि कम पैसामा तपाईँ यो गाडी कुदाउन सक्नुहुन्छ। अब यस्तो मजाको चिटिक्क परेको बिजुली गाडी देखिसक्नु, यसको पैसा चाहिँ कति होला? यो गाडीमा पनि तपाईँले दुईवटा भेरिएन्ट पाउनुहुन्छ। एउटा अलिकति ब्याट्री साइज कम, योभन्दा 3 किलो वाटको अलिकति साइज सानो भएको तपाईँले ब्याट्री भएको गाडी पनि पाउनुहुन्छ, जसको दाम चाहिँ तपाईँले 17.5 लाख रुपियाँ पर्दछ भने यो गाडीको दाम तपाईँले 19 लाख रुपियाँ पर्दछ। त्यही भएर त मैले अघि भने मोटरसाइकल किन्ने पैसा डाउन पेमेन्ट गऱ्यो भने यो गाडी आइहाल्छ र त्यसमा हाल्ने तेलको पैसाले यो गाडी कुदिहाल्छ। अब कति मान्छेलाई के लाग्छ, यो गाडी किनेपछि वारेन्टी कति छ, यसको कति रेन्जसम्म यसले दिन सक्छ भन्ने कुरा गर्ने हो भने मेरै कुरा गरौँ। सबैभन्दा पहिला बिजुली गाडी किन्नुपर्छ भनेर भन्नुभन्दा अगाडि नै मैले बिजुली गाडी कुदाइसकेको थिएँ र त्यही एक्सपिरियन्समा कुरा गर्ने हो भने मैले इटिओ भन्ने महिन्द्राको गाडी किन्दाखेरि जम्मा 3 वर्षको ब्याट्री वारेन्टी पाएको थिएँ र आज कुरा गर्नुहुन्छ भने करिब 10 वर्ष भइसक्यो मैले कुदाइरहेको छु, ब्याट्रीको पर्फर्मेन्स त्यस्तै नै छ र त्यो गाडी मैले 74,000 किलोमिटर पनि कुदाइसकेको छु। भनेपछि यो गाडी यति सानो चिटिक्क भए पनि तपाईँले ब्याट्रीमा 6 वर्ष र तपाईँले 1,20,000 किलोमिटरसम्मको वारेन्टी तपाईँले पाइराख्नु भएको छ। कुन पहिला आउँछ है? र जुन मैले भने मेरो एक्सपिरियन्स 10 वर्षमा त मैले जम्मा 74,000 किलोमिटर कुदायो भने सिटीमा भने तपाईँले 1,20,000 पुऱ्याउनु त कहिले हो कहिले, 10 वर्ष पहिले सिद्धिन्छ, 6 वर्ष पहिले सिद्धिन्छ। अनि ब्याट्री भन्ने चिज यस्तो डेट एक्सपायर भयो, यो दिनसम्म वारेन्टी छ भनेर भोलिपल्टदेखि ठ्याक्कै बन्द हुने चाहिँ होइन है, कुदिरहेको छ। र अहिले पनि मेरो गाडी कुदिरहेको छ र यो गाडी पनि तपाईँले भविष्यमा टन्नै समय कुदाउन सक्नुहुन्छ। र यति भन्दै आजलाई बिदा दिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते। अब यो गाडी लिएर त कुदाउनै पऱ्यो नि बाटोमा। ल अब सुइँ जाने हो, गाडीभित्र बस्ने हो र सजिलो छ। पावर अन गरेर ठ्याक्कै लिभरलाई डाउन गरेपछि गाडी कुदिहाल्छ।